नमस्कार, म रेवत चन्द्र भण्डारी। युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर देश नयाँ राजनीतिक मोडमा उभिएको छ। देशैभरबाट झन्डै 2/3 सभासदहरू निर्वाचित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन भइसकेको छ भने यस झापा क्षेत्र नम्बर 5बाट निर्वाचित बालेन शाह देशको प्रधानमन्त्री भइसकेका छन्। यसै सन्दर्भमा बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि देशभर नयाँ उत्साह, उमङ्ग र चर्चा परिचर्चा चुलिएको छ भने उत्तिकै प्रश्नहरू पनि खडा भएका छन्। यसै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग झापा क्षेत्र नम्बर 5बाट सरोकार राख्नुहुने राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, त्यसै गरेर युवा व्यवसायी बिक्रम सुब्बा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
भर्खरै हामीले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेका छौँ। देशैभरको मत परिणाम हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 सभासद चाहिँ निर्वाचित गर्न सफल भयो। यो चाहिँ अपेक्षित थिएन भन्ने भनाइ छ धेरैजनाको। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति धेरै चाहिँ सिट जितिन्छ भन्ने सायदै अपेक्षा गरेका थिएन होला। यो समग्र राजनीतिलाई जुन मत परिणाम आएको छ, यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो त अहिले देशभरि नै चलेको जुन लहर छ र चाहिँ देशमा जनताले एकदम आमूल परिवर्तन खोजेको र अलिकति नेताहरूसँग, देशका ठुला ठुला पार्टीका जुन नेताहरूसँग चाहिँ मान्छे एकदमै फ्रस्ट्रेसन भएर चाहिँ यसको नतिजा, यसको परिणाम नै हो क्या यो चाहिँ।
त्यसै गरेर यो झापा क्षेत्र नम्बर 5बाट पटक पटक निर्वाचित हुँदै त्यो पनि भारी मतले निर्वाचित हुनुभएको थियो र पटक पटक प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओली यो पटक लज्जास्पद हार बेहोर्नु परेको छ। यसलाई चाहिँ यहाँले कस्तो राजनीतिक सन्देशको रूपमा लिनुभएको छ?
यो सबै नतिजा चाहिँ देशमा दुई तिनचोटि प्रधानमन्त्री भइसक्नुभएका उहाँको चाहिँ काम गराई जुन उहाँले चाहिँ चुनावको बेलामा बाचाहरू जुन गर्नुभएको थियो आम जनतालाई, यो क्षेत्र नम्बर 5लाई, यसकै परिणाम हो उहाँको चाहिँ योपालि लज्जास्पद हार हुनुमा मुख्य कारण चाहिँ उहाँले जति पनि चुनावको बेला अब यो जनताहरूलाई दिएको बाचाहरू, जनताहरूसँग चाहिँ यो जति पनि अब परिवर्तनका कुराहरू, जनतासँग चाहिँ घाँस बाँस कपास जोडेका कुराहरू, यस्तै कुराहरू चाहिँ चित्त बुझाउनु नसकेर जनताले नै अब योपालिको जस परिणाम देखाइदिनु भयो।
सरकार गठन भएको छोटो समयमा देशका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ सरकारले अहिले हिरासतमा लिएको छ। यो समग्र अहिलेको यो घटनाक्रमलाई धेरैजनाले चाहिँ सरकारले सुशासनको प्रत्याभूति दियो जनतालाई भनेर भनेका छन् भने चाहिँ कानुन चाहिँ सबैको लागि बराबर रहेछ है भन्ने खालको एउटा सन्देश पनि सरकारले दियो भनेको छ भने कतिले चाहिँ सरकार पूर्वाग्रही भयो, त्यसैले चाहिँ आफूभन्दा अलग विचार राख्ने त्यस्ता शक्तिहरूलाई चाहिँ निस्तेज गर्न सरकारले त्यो अनुसारको प्रतिशोध साध्यो भन्ने पनि विश्लेषण गर्नुहुन्छ। यहाँले कसरी हेर्नु भएको छ?
यो त त्यस्तो चाहिँ होइन, जहाँसम्म नेपालको कानुन सानो ठुलो केही होइन, जसले अपराध गरेको छ, जो चाहिँ कानुनमा एउटा कानुनी अपराध गरेको छ जसले चाहिँ, त्यो त अवश्य पनि एउटा कानुनको दायरामा आउनै पर्छ। अब यसलाई प्रतिशोध राजनीतिक हिसाबले यसलाई चाहिँ नजोड्दाखेरि नै राम्रो हुन्छ।
यदि कानुन चाहिँ सबैका लागि बराबर हो, जनता अथवा ठुला विशिष्ट व्यक्ति सबैको लागि बराबर हो भन्ने सन्देश दिन सरकारले यो खालको कदम अघि सारेको हो भने अब भावी दिनमा सरकारले कस्ता खालका कदमहरू चाहिँ हामीले चाहिँ अपेक्षा गर्नुपर्छ सरकारसँग भन्ने लाग्छ यहाँलाई?
सरकारसँग त अहिले देशमा जनताले एउटा आमूल परिवर्तन खोजेकै हो होइन। अब जनताले के छ भन्दाखेरि आफ्नै ठाउँमा चाहिँ उत्पादन हुनु पर्यो, कल कारखाना चल्नु पर्यो, आफ्नै देशमा चाहिँ युवाहरूले रोजगार गर्नु पाउनु पर्यो। जति पनि हाम्रो चाहिँ नेपाली दाजुभाइ हाम्रो चाहिँ समाजमा छौँ, उमेर पुग्ने बित्तिकै पासपोर्ट बनायो बाहिर जाने भन्ने कुराहरू छ। यस्तो कुराहरूलाई चाहिँ सरकारले कल कारखानादेखि लिएर अब युवाहरूलाई उद्यमी बनाउने कसरी होइन, अब यस्तो कुराहरूमा चाहिँ एकदम जोड दिनुपर्छ। र भर्खर भर्खर अब यो कुराको सुरुवात पनि हुँदैछ कि जस्तो कतै कतै कुराहरू पनि सुनिरहेको छ। जस्तै अहिले के कारखानाहरू चाहिँ अहिले सरसफाइ गर्दैछ भन्ने कुराहरू पनि आएको छ। यस्तो कुराहरू चाहिँ अब सुरुवात गर्दाखेरि युवाहरू चाहिँ स्वदेशमै बसेर अब काम गर्ने, मजदुरहरूले काम गर्ने यहीँनिर होइन, अब उद्यमी हुने युवाहरूले उद्यमी नै गर्थे। अब यस्तै यस्तै कुराहरू चाहिँ सरकारले गरेदेखि चाहिँ एकदम राम्रो कुरा हो।
सरकार गठन भएको लगभग 2 हप्ता पुग्न पुग्न लागेको छ। यो अवस्थालाई, यो 2 हप्तालाई छोटो अवधिलाई मूल्याङ्कन गर्दाखेरि यहाँ कतिको सरकारसँग सन्तुष्ट हुनुहुन्छ?
अब यो 2 हप्तामा त केही पनि हुँदैन होइन। यो चाहिँ अब कम्तीमा पनि सरकार बनेको अब नयाँ 2/3 सरकार छ होइन। लगभग हामीले 100 दिन चाहिँ हेर्नै पर्छ होइन। अब अहिले त यो सुरु स्टार्टिङ फेज हो होइन। अब अहिलेसम्म चाहिँ गरेको यो सबै राम्रै नै भइरहेको छ, राम्रै नै गर्छ भन्ने अपेक्षा पनि लिएको छौँ। अब 100 दिनसम्म चाहिँ हेर्नुपर्छ होला सरकारको।
यहाँले अघि पनि अलिकति कुरा उठान गर्नुभयो, यहाँ चाहिँ युवाहरू धेरै बेरोजगार छन्। बेरोजगारकै कारण युवामा भएको जुन फ्रस्ट्रेसनको कारणले गर्दाखेरि पनि 23 र 24को त्यो आन्दोलन भएको थियो, त्यो घटना निम्त्या थियो होइन। अब यी युवाहरूलाई कमसेकम भएका युवाहरूलाई विदेश पलायन नहुनलाई यो सरकारले कस्तो खालको ठोस योजनाहरू ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
सबैभन्दा ठुलो कुरा चाहिँ अब आत्मनिर्भर हुनु एउटा सिकाउनु पर्यो युवाहरूलाई, उद्यमी हुनु सिकाउनु पर्यो। जस्तै स्पोर्टतिर, खेलकुदतिर युवाहरूलाई जोडेर लानु पर्यो होइन। अब यस्तै कुराहरू कल कारखाना जस्तै अब यो अहिले दमककै विषयमा होइन, दमककै विषयमा अब ठुल्ठुलो त अब यहाँ कल कारखाना त केही पनि छैन होइन। र भए पनि अब त्यस्तो खालको चाहिँ प्रोजेक्टहरू आउनु पर्यो दमकमा। त्यसो हुँदाखेरि यहाँका युवाहरू कति त अब देशमै बसेर पनि आफ्नो घर परिवारसँग बसेर पनि केही कुराहरू गरी खान्थे, सिक्थे, भोलि गएर उद्यमी हुन्थे होइन। अब यस्तो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीले स्थानीय कुरा उठाउँदै गर्दाखेरि जस्तो यही क्षेत्रबाट हामीले प्रधानमन्त्री पाएको छौँ बालेन्द्र शाह, र तपाईँ यहाँ स्थानीय पनि हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। त्यसो हुँदाखेरि यहाँको क्षेत्रलाई यहाँले नजिकबाट निहाल्नु भएको छ। यो सरकारले प्राथमिकतामा राखेर यो क्षेत्रमा विकास निर्माण कामहरू के के गर्दै हुन्थ्यो भन्ने लागेको छ? यहाँ त्यस्ता महत्त्वपूर्ण कामहरू, योजनाहरू के के गर्न बाँकी छन्?
सबैभन्दा ठुलो कुरा चाहिँ यो जति पनि रतुवा खोला र मावा खोला छ, तटबन्धन कुराहरू नभएको ठाउँमा तटबन्धनको योजनाहरू सुरुमा ल्याउनु पर्यो। र सबैभन्दा ठुलो दमकदेखि यो जुन माथिल्लो भेगमा पाँचथर इलाम जाने जुन रवि चिसोपानी सडक छ, त्यो चाहिँ बारम्बार ठेक्का लागेर पनि अब खोइ के भएर हो त्यो प्रोजेक्ट सफल हुन सकेन होइन। त्यो प्रोजेक्ट चाहिँ रवि चिसोपानीको सडक चाहिँ यो योजना चाहिँ मैले चाहिँ यो अहिलेको नयाँ पार्टी जो देशको अहिले प्रधानमन्त्री हुनुभएको छ उहाँहरूको जस्तै घोषणापत्रमा पनि त्यो कुरालाई पहिलो प्राथमिकता दिने भन्ने चाहिँ अब देखिएको थियो। यो कुरालाई जोडियो भनेदेखि चाहिँ दमकको विकासको लागि र दमकमा व्यापार व्यवसाय गर्नुको लागि पनि एकदम राम्रो हुन्थ्यो होइन। अब रह्यो यो चाहिँ यो अहिले सभा, राष्ट्रिय सभा हल जुन छ त्यो पनि लथालिङ्गो छ। अब त्यो राष्ट्रिय सभा हल पनि अब त्यत्तिकै राखेर भएन, एउटा चाहिँ त्यहाँ पनि प्रदेश स्तरको कुनै ठुलो होइन एउटा चाहिँ कुनै कार्यालयहरू राख्दा अब जस्तै त्यत्रो लगानीमा एउटा त्यो त जनताकै पैसा हो होइन, त्यत्तिकै त्यो युज भइरहेको छ। त्यसलाई पनि सरकारले चाहिँ एउटा छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो त्यसलाई पनि एउटा युजमा ल्याउनु पर्यो। जस्तै दमकको अहिले भ्यू टावर छ, त्यो पनि जनताको यत्रो नेपाल अधिराज्यभरि 3 करोड नेपाली जनताहरूको कर र भ्याटको पैसा, ट्याक्सको पैसाले बनिएको हो, त्यो पनि त्यत्तिकै लथालिङ्ग छ। अलिअलि अब त्यो 23-24 गतेको जेएनजी आन्दोलनमा अलिअलि तोडफोड भएको होला, त्यसलाई पनि रिकभर गरेर मिलाएर अब त्यसलाई पनि के गर्दाखेरि चाहिँ हुन्छ त, भर्सक एउटा प्रदेश स्तरको अस्पताल अथवा अब त्यसलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ जस्तै प्रदेश खारिज भएन भने प्रदेशको चाहिँ सबै संरचना त्यहाँ अट्ने गरिने त्यो ठाउँ पनि होला। त्यसलाई चाहिँ एउटा प्रदेशको पनि मुख्य एउटा केही जिम्मेवारी कार्यालय पनि राख्दा पनि हुने, अनि अब अरू अरू मुनिमा चाहिँ व्यापारी व्यवसाय गर्ने खालको जुन किसिमले बनाएको छ त्यो टावर हो, त्यसरी राख्दाखेरि पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब यो ठाउँबाट यहाँका जनताहरूले लामो समयदेखि समस्याहरू पनि भोगिरहेको होलान्, जुन चाहिँ पटक पटक पुराना दलहरू पुराना सरकारहरूलाई भन्दा पनि सम्बोधन नभएका त्यस्ता कामहरू जुन चाहिँ यो सरकारले अब तदारुकताका साथमा प्राथमिकता दिएर गरोस् भन्ने त्यस्ता केही कामहरू छन्?
अब यो सबैभन्दा राजनीतिक इस्यु बनाएर गरिएको जुन यो कमल गाउँपालिका लखनपुरमा आदिवासी रङ्गशाला छ होइन, यसलाई चाहिँ प्राथमिकता दिएर, किन भन्दाखेरि यो अब दमकसँग नजिक जोडिएको हो होइन, र यो धेरै काम अगाडि पनि बढिसकेको थियो, राजनीतिक खिचातानीले गर्दाखेरि त्यो काम अधुरो भयो होइन। एउटा चाहिँ देशमा युवालाई चाहिएकै के हो भन्दाखेरि एउटा स्वास्थ्य। अहिले त अब के छ, युवाहरू धेरै विदेश पलायन हुने, एउटा चाहिँ कुलतमा लाग्नेहरू छ। कमसेकम स्पोर्ट त्यहाँ रङ्गशाला भयो भने उनीहरूले पनि एउटा बाँच्ने आधार पाउँथ्यो होइन। देशमा एउटा राष्ट्रिय खेलाडीहरू हरेक क्षेत्रको उत्पादन हुन्थ्यो हाम्रो ठाउँबाट होइन। त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट नै छ होइन। अब यो बाटो घाटो खासै चाहिँ अब यो योजना बनाउनु पर्छ भन्ने छैन। अहिले अब यो 2082 सालसम्म आउँदाखेरि दमकका धेरै बाटोहरू कालो पत्थर भइसकेको छ, ग्राभेल भइसकेको छ, ब्लकिङ टाइल लागिसकेको छ। अब त्यो भन्दाखेरि पनि यहाँ चाहिँ अलिकति अब यो भ्यू टावर जस्तै यो राष्ट्रिय सभा हल अनि यो चाहिँ जुन रङ्गशालाको कुराहरू आयो, यस्तै यहाँ ठाउँ मिलाएर दुई चारवटा ठुलो ठुलो उद्योगहरू आयो भने पनि अझ राम्रो हुन्थ्यो। अब झन् यो मैले अघि पनि भने, यो जुन पाँचथर रवि चिसोपानी जुन बस्ने सडक छ, यो अहिले धेरै मानिसहरू आदिवासी जनजाति मूलका जस्तै पाँचथर ताप्लेजुङ इलामकाहरू अहिले धेरै दमकमा बसोबास गर्नु थालेको छ होइन। त्यो हिसाबले पनि अब दमकको जनसङ्ख्या त ह्वात्तै बढेर पनि आएको छ। अब जस्तै यो हाम्रो क्षेत्रफलभन्दा बिर्तामोड अलिक सानो हो, बिर्तामोड नगरपालिका, तर यहाँको व्यापार व्यवसायभन्दा बिर्तामोडको धेरै राम्रो छ। अब यो चाहिँ अलिकति यहाँ चाहिँ व्यवसायी साथीभाइहरू अलिक अब लगानी पनि गर्नु डराएर पनि होला होइन। अब त्यस्तो केही छैन नि त यहाँनिर, अनि त्यो भएर पनि होला। अब जस्तै अहिलेको कुराहरू अब जुन यो खेलकुद योसँग चाहिँ युवाहरू जोडेर जस्तै रङ्गशाला बनियो भनेदेखि युवाहरू त्यस्तो कुलतमा पनि लाग्दैन थिए होला, राष्ट्रको लागि नाम राख्दै जान्थे होइन। देशमा पनि एउटा पूर्वबाट पनि धेरै खेलाडीहरू जन्मिन्थे। त्यसरी पनि बिस्तारै बिस्तारो खेलकुदमा लागिसकेपछि युवाहरू बिस्तारै बिस्तारै विदेश जानु छोड्थे भनौँ न। अब यहीँ केही गर्थे, व्यापार व्यवसाय गर्थे। अब कसैले खेलकुदमा आफ्नो करियर बनाउँथे भनेदेखि अब त्यस्तै त्यस्तै कुराहरू चाहिँ हुन्थ्यो। अब यो चाहिँ एकदम आवश्यक पर्ने कुराहरू हो होइन, र आवश्यक पनि छ यो क्षेत्र नम्बर 5 लाई होइन। अब त्यहीमाथि अब अहिले हामी क्षेत्र नम्बर 5 का जति पनि जनता आम हामी छौँ, हामी सबैले पनि चाहको अपेक्षा र यो पनि त्यही जस्तो लाग्छ मलाई होइन। र जस अब यो अहिले बनेको सरकार जुन छ, अहिले दुई तिहाईको जुन सरकार छ, उहाँहरूले यो चाहिँ गर्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
यो सरकारसँग जनअपेक्षा अत्यन्तै ठुलो छ। ठुलो जनअपेक्षा सहितको बनेको सरकारले जनअपेक्षा अनुसारको काम गर्न सकेन भने भोलि जनताहरूले र नागरिक समाजले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ फेरि?
यो त सेम हो नि, जस्तै हिजो जुन चाहिँ 2000 जस्तै 13 सालदेखि होइन, 2013 साल, 2026 साल, अनि 2046 साल, 2052 साल, 2062 63 सालमा जसरी जनताले परिवर्तन खोज्यो, जनता त्यो असन्तुष्ट भएर चाहिँ जुन एउटा नेतृत्व परिवर्तन गर्नु खोज्यो, सेम हुन्छ नि। जस्तै अहिले जुन तरिकाले जनताले एउटा चाहिँ देशमा केही गर्छ नयाँ पार्टीले, र यो जो अहिलेको देशको प्रधानमन्त्रीको क्याबिनेट भएको उम्मेदवार हुनुहुन्छ उहाँलाई यो काम गर्छै, जनतासँग जनताको भरोसालाई जित्ने काम गर्छ भनेर नै जनताले मन पराएर अब उहाँ समय पुऱ्याएर जिताउनु भएको हो होइन। अब यदि यो काम पुरानै दल पुरानै पार्टी जस्तो गर्यो भनेदेखि चाहिँ अब जसरी जनताले लिएको छ जनताले त्यसरी नै पछार्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा सबैभन्दा शक्तिशाली शक्तिको रूपमा खडा भएको छ र सरकार पनि निर्माण गरिसकेको छ। अहिले यो शक्तिले, यो पार्टीले अथवा यो सरकारले चाहिँ अन्य पुराना दलहरूसँग र मित्र राष्ट्रहरूसँग चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यो त यस्तो हो, अब जुन हिजोको चाहिँ अलिक ठुला भनाउँदो पार्टी दलले जुन तरिकाको कुटनीति जस्तै मित्र राष्ट्र जस्तै भारत, चीन लगायत अब नजिकको त यिनीहरू नै हो होइन, जुन खालको चाहिँ आफ्नो स्वार्थको लागि र आफ्नो जुन आफ्नो लागि मात्रै गरे, अब त्यस्तो खालको गरे भनेदेखि त त्यो भोलिको दिनमा देखि नै हाल्ने हो। सबै राजनीतिक दललाई पनि मिलाएर र कूटनीतिक हिसाबले छिमेकी राष्ट्रहरूलाई पनि मिलाएरै लानुपर्छ।
लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै अहिले बनेको सरकार र यो क्षेत्रबाट हामीले प्रधानमन्त्री पाएको छौँ, उहाँलाई यहाँको केही सन्देश छ?
अब राजनीतिक दल हिसाबले त म पनि एउटा होइन पार्टीमा आस्था राखेर एउटा पार्टीको म राजनीति गर्छु होइन, तर अहिले देशैभरि जुन एउटा परिवर्तनको लहर आयो त्यसमध्येमा पनि यो क्षेत्र नम्बर 5 जो चाहिँ स्वतन्त्र उम्मेदवार एउटा बालेन शाह आउनुभयो, युवा एउटा होइन, उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि जुन हिजो पनि यो क्षेत्रबाट दुई तीनचोटि प्रधानमन्त्री भएका जुन हाम्रा प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूले पनि यहाँको जनताको यस्तै सानो तिनो गुनासो जनतासँग भिजेर काम नगरेरै यसको नतिजा आएको हो होइन। अब पक्कै पनि अहिलेका हामीले पाएको देशको प्रधानमन्त्री युवा नै हुनुहुन्छ, उहाँले पक्कै पनि प्रत्येक घर दैलो गर्दा प्रत्येक जनतासँग जोडिएर गुनासोहरू सुन्नुभएको छ र यो क्षेत्र नम्बर 5 मा आवश्यक पर्ने जुन भने जस्तै यो आदिवासी रङ्गशाला, रवि चिसो पानी जाने त्यो जुन बाटो भयो होइन, अनि दमक भ्यू टावर भयो, यो राष्ट्र सभागृह हल छ, यसलाई पूर्णता दिनु पर्यो होइन, यसलाई चाहिँ कसरी हुन्छ यो भएको चिजलाई चलामन गराउनु पर्यो र अधुरो काम जुन हिजोको दलले नगरेको काम चाहिँ अब दमक 5 क्षेत्र नम्बर 5 का जनताले केही गर्नुहुन्छ भनेर नै तपाईँलाई चाहिँ यत्रो भोट दिएर जिताएर पठाउनु भएको जहाँसम्म लाग्छ उहाँले यो लगायत सम्पूर्ण देशमा अब चाहिँ केही परिवर्तनको कुराहरू गर्नुहुन्छ जस्तै लाग्छ। र अब भावी भनौँ न अब हाम्रै क्षेत्र नम्बर 5बाट प्रधानमन्त्री हुनुभएका बालेन शाह प्रधानमन्त्रीलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
आफ्नो व्यस्त समयको बाद पनि हामीले समय निकालेर कार्यक्रम उत्पादन गर्न सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको महत्त्वपूर्ण विचारको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्त दर्शक पनि आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। विक्रमज्यूलाई आफ्नो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। पुनः भोलि हामी यस्तै एक फरक व्यक्तित्वलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।